ट्र्याकिङमा गएको हामी चाहिँ एकदम बस्नु ल, मामला तङ नगर्नु ल। होस् होस्, thank you.
अब बिसाक्दै फोटो खिचिन्छ ल।
गाउँको गुम्बा चाहिँ यही हो है।
चिकन थुक्पा है।
के पो खुट्टाले पाएको ए होस् होस्।
जुत्ताले छिटो ल।
जग्गाहरू हुन्छ नि अब। एभ्रिवान, मेरो यस्तो सानो लगेजमा प्याकिङ कहाँ जानुको लागि हुँदै होला है, तर म दार्जिलिङ मेरो आफ्नो माइत त गएको होइन, म एउटा जग्गा जाँदैछु है। हजुरहरूले चाहिँ भिडियो चाहिँ भ्लग चाहिँ एन्डसम्म हेरिदिनुहोस् होला है, कहाँ जाँदै रहेछ चाङ भनेर है। सो अहिले तातो लुगाहरू सबै हालिसकेको छु है, कम्ती छ, म त बेसी छैन, ओन्ली एक दिनलाई म जाने नि त, त्यही भएर। तर पनि एक दिनलाई यत्रो लुगा हालेको भन्नुहुन्छ होला है, अब केटी मान्छेको यस्तै नै हो है, बेसी नै हुन्छ है, कम्ती हालौँ भन्दा भन्दै बेसी नै हुन्छ एक दिनलाई भए पनि है। हेलो एभ्रिवान, गुड मर्निङ है। हिजो हजुरहरूलाई मैले बेलुका चाहिँ प्याकिङ गरेको देखाएको थिएँ है। सो अहिले चाहिँ म रेडी पनि भइसकेको छु है। अन्त जाडो छ नि त आज बिहानदेखि जाडो छ है, पुरा फगी लागिरहेको छ, त्यही भएर एकदम विन्टर खालके भाइब आयो क्या हुन्छ नि। अब मैले ग्लोभ्सहरू पनि लाएँ होइन, तातो लुगा लगाएर जाँदैछु है। अन्त अब एकछिनमा 8:30 टक्कै गाडी आउँछ अनि म जबरामा जान्छु है। त्यसपछि त्यहाँदेखि म कहाँ जान्छु हेर्दै गर्नुहोस् होला भ्लग चाहिँ एन्डसम्म है। होस् होस्,
ल आएर फेरि लु है बरु
मलाई आमाले नि पैसा दिनुभएको नि होस् कि होस् भनेको आमालाई के हान्नुभयो आमाले त।
लु बरु होस् ल हो त हो अनि होस् अरे लु छिटो ल
होस् होस् होस्, thank you आमाले दिनुभएको नि मलाई।
होस् भन्ने बित्तिकै म त छ्याप हाल्छु।
मेला घुमेर आउनु अरे हौ बुहारीले, चाङ मेला घुमेर आउनु अरे हो आमाले भन्नुभएको। यस्तो जाडोमा मेला घुम्नु जाँदैछु म है गाइस। याङछेन र माम मात्रै हुन्छ आज घरमा। याङछेन बाई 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 बाई, राम्रोसँग बस्नु ल, मामलाई तङ नगर्नु ल, मामा आइहाल्नुहुन्छ ल। मामा एउटा जग्गा गएको, मामा एउटा जग्गा जानु हुँदैछ, आइहाल्छु म ल। ल म लिन्छु, ठुलो बाम्बुले लिन्छु तिमीलाई ल, बबल्स ल। ल अब दिदीहरू पनि आउनु आँटेको। जबरादेखि चढाइ जान्छु है, जबरामा अझै आउनुहुँदैछ है, मसँग जानुहुने अझै आउनुहुँदैछ है जबरामा आफूले पुऱ्याइदिनुहुन्छ। सो म त्यहाँ जान्छु है। सो यहाँ चाहिँ हाम्रो देउरानी भेट भइसकेको छ। देउरानीले चाहिँ भमिट प्रिभेन्ट
होइन नर्मल लदिनु
एभमिन भमिटिङ प्रिभेन्ट हुने यहाँनिर किन्दैछ उसले है, म चाहिँ होइन, मेरो देउरानी हो आन्टी हो। हामी चाहिँ अब हिँडेको है, लगेज अङ्कल लगेज हालिदिनु भयो नि, माथि हालिदिनु भयो।
लगेज हाल्यो
सो यहाँ देउरानी पनि अब दुईजना अझै छ है चेकामा, चेकाबाट दुईजना हो, अझै पिकअप गर्नुपर्छ है।
सेका हुनुहुन्छ तपाईँको नन्दा
नन्दा भाइ हो, सो नन्दा र नन्दा भाइ छ हौ मेरो हो, चाहिँ हिँडेको है। अन्त उता चाहिँ मेरो चेकाबाट चाहिँ यहाँबाट देउरानी छ मसँग साथमा, उताबाट चाहिँ नन्दा अनि नन्दा भाइ हुनुहुन्छ है। सो उनीहरूलाई पनि देखाउने छु हजुरहरूलाई है।
भान्जी पनि छ,
अनि भान्जी, ए भान्जी पनि छ है, भान्जी पनि छ मेरो, भान्जी पनि छ, मतलब नन्दाको चाहिँ छोरी पनि छ है। सो भ्लग चाहिँ हेरिदिनुहोस् हामी कहाँ गएको भनेर है। सो ट्यापै बन्द गर त, अहिले खानुपर्छ पो त, पहिला खानुपर्छ अरू धगरी।
एउटा खाइराख्नु पर्थ्यो होला, पानी ल्यायो नि। त्यही त पछि जाँदा पनि फर्किँदा हुन्छ नि, त्यहाँदेखि छिटो हिँडेर होइन गाडीमै
अहिले चाहिँ अलिक छिटो त्यही त, यसमै फर्किनु न त ल। सो अहिले चाहिँ हामी चेकाबाट जाँदैछु है, यता हाम्रो नन्दा भाइ र नन्दा बहिनीलाई पर्खिरहनु है, ए उनीहरूलाई यहाँबाट पिकअप गर्ने उनीहरूलाई।
दाजु के सामान छ?
ऊ परबाट आउँदैछ, हेर्नु उयो बोकेछ फेरि मोइस्चराइजर पनि बोकिरहेको छ, फुर्छ नि त है डेन्जर।
तर प्रायःले मन पराउँदैन नि।
यहाँनिर दोकानमा झरेको छु बडीहरूलाई उता के के लगिदिनुको लागि है। सो यहाँ पानीघट्टाको यहाँनिर चाहिँ हामी पर्खिरहेको छु है, कोसेली लगिदिनुको लागि बडीलाई है। हामीले आफ्नो कोसेली लान आँटेको छु बडीलाई है। सो यहाँ मिलाएर लाने।
के हेर्दैछ हामी?
हो जेठानी भन न,
हो जेठानी हो अनेक भन्नु लाउनु ल तपाईँ, म
जेठानी देउरानीको फेरि यहाँ झगडा हुन्छ है, भेट्ने बित्तिकै जेठानी देउरानीको झगडा भइहाल्छ।
झगडा भइहाल्छ भेट्ने बित्तिकै होइन।
सो गाइज हामीले प्रायः सामान किनिसकेँ है, यहाँनिर छ। अनि यहाँ बहिनीहरूले चाहिँ किन्नु हुँदैछ है। अन्त कोसेली है बेसी त लगेन हामीले, किनभने हिँडेर जानुपर्छ नि त, आधी बाटोदेखि चाहिँ पुरा हिँड्नुपर्छ अरे हो। म पनि फर्स्ट टाइम जाँदैछु, बेसी हिँड्नुपर्छ, त्यही भएर चाहिँ उयो लाग्यो नि त, भारी हुन्छ, त्यही भएर बेसी लगेन है। सो हामी चाहिँ अब हिँड्नु आँटेको है, गाडी पर्खिरहेको छ। ल मेला
राति हुन्छ भन्दैछु मेरो।
पनि राति र सो अहिले चाहिँ हामी बाङ्के बजार आइपुगेको छु दुधेको है।
के
मच्छीहरू फोकस त चोचेमै हुन्छ है फेरि। आया सूर्यपुल भिडियो थियो नि नयाँ बनेको रहेछ। गाना बज्दैछ कि आउँदैन कपिराइट लाग्छ होला हौ।
यो चाहिँ सर्टकट बाटो बनाएको छ।
यहाँ तपाईँलाई सर्टकट बाटो बनाएछ है। सौरेनी बजार आइपुग्यो अहिले चाहिँ हामी। अहिले चाहिँ हामी भर्खर मिरिक आइपुग्यो है। अन्त फेरि मिरिकबाट अर्को गाडीमा चढेर जानुपर्छ है। हामी चाहिँ कहाँ ब्याकमा सेकेन्ड बस्दा हुँदैन होइन, हामी सेकेन्ड बस्नु हुँदैन भनेको।
दबाई खाएको छ भने दबाई खाएर हुन्थ्यो।
सो आइपुग्यो गाइस, जाडो रहेछ, कम्तीमा त घाम लागिरहेछ है।
उठ भइरहेछ तर मलाई के खाएको खाएन होला नि त, अनि खालि पेट आयो होला।
अनि कान्छा बिमार भएछ, मेरो देउरानीलाई पुरा बिमार भएको, देउरानीलाई पुरा साह्रो पऱ्यो।
खायो नि उयो
अर्को गाडीमा बसिरहेको छु, यो चाहिँ सवारी है, सवारी होइन, सवारीमा बसिरहेको छु हो। मेरो देउरानी चाहिँ बिचरा गाडीमा उयो भएछ कि, उसलाई चाहिँ पुरा गाडीमा कस्तो भइरह्यो, बिमारी भइसक्यो, नपुगी बिमारी भइसक्यो, घुम्छु भन्छ अझै।
घुम्नुको लागि त
आज मेला पनि जाने होइन घुम्नु, मेला घुम्नेको हालत हेर्नु न यहाँ।
मेला ठुलो ठुलो मम्मीको ओछ्यानमा
ठुलो मम्मीको छैन मेला है।
मेला
सो गाइस म त यो खाँदैछु, पुरा भोक लाग्यो नि त हो, बिहान ब्रेकफास्ट नगरी आएको नि त, ढिलो हुन्छ भनेर बिस्कुट र चिया मात्रै खाएर आएको है। त्यही भएर म यो पपकर्न खाँदैछु, किनभने मलाई यो पपकर्न चाहिँ मनपर्छ। प्यासेन्जर भरेर मात्रै जाने होला, यो सेकेन्डमा चाहिँ खाली नै छ हो। हामी त चढिहाल्छौँ नि त है कान्छी। मेरो उयो पनि छ नन्दा है। सो गाइस हामी चाहिँ यहाँ एकछिन यो गाडी कहिले भरिनु भरिनु होइन, तब तक गाडी नभरेर चाहिँ हामी चाहिँ ब्रेकफास्ट गर्नु जाने है। मेरो त उसलाई पनि भोक लागेको छ नि त, अन्त यसो केही खाने, थुक्पा सुक्पा मोमो सोमो खाने है।
लागेछ नि कसलाई लागेछ?
म त थुक्पा खाँदिनँ, थुक्पा मन पर्दैन, तपाईँलाई थाहै छ है। सानो मलाई त थुक्पा मन पर्दैन हो, यसो हल्का मोमोहरू खान्छु हो। सो कहाँनिर छ उयो चाहिँ रेस्टुरेन्ट चाहिँ? पेन त यस्तो हुन्छ नि त, कालो पेन चाहिँ मैला हुन्छ है।
माथि छ के हो?
के भइरह्यो? के चाहिँ भयो? चिसो भयो कहाँ?
अब चाहिँ हुँदैन यहाँ
यहाँ चाहिँ जाडो भयो नि, यहाँ आएर है। यहाँ चाहिँ पुरा जाडो भयो, अघिसम्म जाडो भएको थिएन है गाडीसम्म।
त्यो चाहिँ भएको छैन कहाँनिर चिसो हो।
यहाँ चाहिँ मलाई जाडो लाग्यो अघितिर भन्दा चाहिँ, र पनि गयो नि त।
लुगा हेर्नु अन्त लुगा कति जाडो छ।
म चाहिँ तातो भयो त, अघि त कस्तो गरम भएको थियो मलाई गाडीभित्र चाहिँ। सो हामीले यहाँनिर बसिरहेको छु, खाना मगाउँदैछु है।
एक प्लेट चिकन मोमो, एक प्लेट भेज, मलाई थुक्पा। हजुर चिकन, हजुर चिकन थुक्पा खाऊ।
तिमी चिकन थुक्पा बेहाल भयो खोक्रेर है यस्तो जाडोमा। हेर्नुहोस् न क्या मजाको यो एस्थेटिक, वाउ दामी रहेछ हेर्नु न। यो चाहिँ फेक रहेछ नि त है। सो अहिले चाहिँ यहाँनिर हाम्रो थुक्पा, ए म थुक्पा पऱ्यो, मोमो आइसकेको छ है।
सबैजना
अनि सुप पनि छ यहाँनिर हो। यहाँ त उनीहरूको पनि आइसक्यो, उसको त आएको छैन है। जाडोले हामी मर्न आँटिसकेँ। सो अब म अचार चाहिँ खाँदिनँ हो, नुन चाहिँ चाहिएको थियो मलाई। नुन छ त्यहाँ
केमा नुन?
सुपमा होला अनि नुन छ, नुन। यहाँ हाम्रो देउरानीको चाहिँ थुक्पा आइपुगेको छ, चिकन थुक्पा है।
हेलो
उसले चाहिँ मोमो खाँदैन अरे, चिकन थुक्पा खान्छ अरे उसले चाहिँ।
नखाने तपाईँ खाँदा?
मोमो चाहिँ तर दामी रहेछ, जे होस् एकदम टेस्टी रहेछ क्या।
ल आयो।
म सुपमा डिप गरेर खाँदैछु। जाडोमा चाहिँ पुरा रुच्छ नि त है गाइस।
तातो सुप खाएर त यो फ्रेस भएछ।
हामी आइपुग्यो भर्खर झऱ्यो यहाँनिर। नानीहरू हिँड है, नानीहरू तिमीहरूकै छ उमेर।
यहाँबाट हो
कता यहाँबाट हो?
लाउनु भाउजू तपाईँको ट्रली यहाँ होइन, त्यो त सजिलो हुँदैन नि त यसो टाङ्गो ठुलो भयो कहाँ छ
ल ल। सो गाइस हामी चाहिँ यहाँ चाहिँ ज्वाइँले ए भाइले बोकिदिनु भयो मेरो ट्रली चाहिँ है बिचरा।
कालो कालो लगाएर हिँड्ने बेला आयो।
ए हो गाडी आउँछ, ल्याउनु भिडियो नगर्नु भनेको। सो गाइस हामी चाहिँ हिँडेर जाँदैछौँ, माथिसम्म हिँडेर जानु अरे हो।
अब यस्तो हिँड्नु त कहाँ सकिन्छ त?
गाडी पाउँछ त्यहाँ
म चाहिँ यस्तो यस्तो यो त राम्रो उहाँ
होइन हौ? अस्ति तिमीहरू हिँड्ने बाटो कुन चाहिँ, ओह्रालो ओह्रालो हिँड्ने बाटो चाहिँ कुन चाहिँ हो?
यो त मुनि उताऱ्यो नि त, त्यो चाहिँ अलिक माथि हो, नेपालको इन्डियाको बोर्डर देखाउँथ्यो।
ए कस्तो ओह्रालो राखिदिएको है।
यो यहीँ उताऱ्यो नि त।
गाइस हामी चाहिँ मर्नै रहेछ गलेर। गाइस हिँड्नु पर्दो रहेछ ओह्रालो है। ल्या भन्दैछ कान त चम्केको होइन तिमी चम्केको होइन।
यहाँ दम बढेको जस्तो भयो।
मन त्यस्तो भयो। हामी चाहिँ एकदम ट्रेकिङमा जाँदैछौँ।
के जाडो
बिचरा बिचरा उयो अनि घिसार्नु भन्नु न भाइलाई।
त्यसलाई बिचमा लिएर आएको जाडो थाम्दैछ त यसले नै।
के रे?
यसलाई बिचमा लिएर आएको, यसले जाडो
अँ तिमीलाई उयो भयो गाह्रो भएन, त्यही भएर मैले पनि ठुलो ज्याकेट थिएँ कि नलिएको पो त, थाहा थिएन मलाई यस्तो ओह्रालो हिँड्नुपर्छ भनेर।
यो चाहिँ के हो धुप्पी?
तातो रहेछ हौ यहाँ है, यहाँ हेर्नुहोस् गाइस हो, यस्तो दामी रहेछ,
हजुर यो चाहिँ के हो? यो हाम्रो साङलाङ धुप्पी यही हो।
दामी रहेछ बाटो। यो त के हो हेर्न, भुस, आराको भुस पनि रहेछ हेर्नुहोस् न गाइस, हिउँ परेको जस्तो भएछ आराको भुस त। बिचरा भाइले ऊ यहाँ ऊ भाइलाई पो उयो भयो।
छोटा खिचौँ अब यहाँ चाहिँ।
लु गाइस यहाँ फोटो खिचौँ भन्दैछ, आयो लु खिच न त फोटो।
लु गाइस बस्दा चाहिँ भयो।
एकछिन बिसाउनु न त, हुन्छ जान्छ त। अब एकछिन बिसाएको थिएँ फोटो खिचिन्छ ल, फेरि हामी ओह्रालो जाने है। भाइलाई चाहिँ ऊ घिसार्नु भनेको मैले हो, टाउकोमा बिचरा बोकिदिइरहनु भएको थियो नि त।
यहाँ थामेर हिँड्नुपर्छ ओह्रालो त।
कान्ता चाहिँ काबु भएर अरूभन्दा पनि।
एकखेप सामालबुङ गएको होइन, गाडीबाट उत्रेर यसरी हिँड्नु पर्छ तल दिदी घर जानु, यसरी नै हिँड्नु पर्थ्यो 1-1.5 घन्टा हो।
अँ
अनि त्यही माथि गाडी स्ट्राइक भयो हेर्नु है। त्यसपछि चाहिँ नि जङ्गलै जङ्गल मेची खोला सिद्धि खोला भएर हिँडेर गएको कि मेची खोला घर पुग्ने बेलामा चाहिँ नि जिन्दगीमा आउनु यो सामालुङ भन्ने जग्गा भनेको मैले।
चाहिँ यहाँसम्म चाहिँ दामी रहेछ है, तलदेखि चाहिँ बिग्रेछ अरे बाटो। लिफ्ट दिनु हामीलाई अन्त के भन्नु अरे?
दाजु कहाँसम्म पुग्नुहुन्छ लगिदिनुहुन्छ राख्नु ट्रलीको माथि
ए कान्ता चाहिँ, कान्तालाई उयो भयो अरे, ऊ तल पुग्नुपर्छ भन्दैछ कि अहिले चाहिँ, अनि उसले चाहिँ अब यत्रो तल भन्दैछ।
यत्रो टाढो ब्यागमा यस्तो यस्तो हल्लाउँदै एकदम।
कान्ता तिमी काबु भएको भएन? काबु भयो,
नेक्स्ट टाइम अब हुँदैन है।
नेक्स्ट टाइम आइहुँदैन है। सो यहाँ घोडा पनि रहेछ हेर्नु न, हर्स रहेछ, हर्सले घाँस खाँदै रहेछ। जाँदैछौँ। हेर्नु गाइस, यस्तो आमाले भन्नु त हुँदै थियो नि मलाई, साङले साह्रो रहर गर्दैछ हो, पठाइदिन्छु भन्दै थियो आमाले हो, मलाई पठाइदिनु भयो कि जाऊ न जाऊ थाहा पाउँछ भन्नुहुँदै थियो आमाले हो। आज चाहिँ मलाई याद भयो आमा, आज त मलाई थाहा भयो। सो हेर्नु गाइस, यहाँ पहिरो पनि गएको रहेछ अब हेर्नु न, लिची देखो लिची भनेको सुन्यो नि त कि निचे देखो भनेको रहेछ नि त। नेटवर्क एउटा न भएन है, जुत होइन हौ, खुट्टाले जुत्ता दुख्यो अरे उसको चाहिँ हो, यो हँसाएर मारिसक्यो हो, यस्तो ओह्रालो हिँड्नु पर्दैछ त्यही माथि हो।
के आफू त खुट्टाको के अरे छेपारीलाई के अरे पाखुरा हेरेर
म त सिम्पल भाषामा सरल भाषामा बुझिहाल्छ नि त होइन, खुट्टाको पाखुरा
बुझ्दैन है। पाखुरा दुख्यो भने चाहिँ कस्तोलाई भन्छ त?
केलाई।
यसलाई भन्छ त पाखुरा दुख्यो भने चाहिँ, खुट्टालाई त छेपारी दुख्यो भने।
साथ गाइस पुरा खुसीको खबर, एकदम गुड न्युज है। के हो त्यो चाहिँ भन्ने, ठक्कै हामीलाई जोजो पनि ल्याउनु आउँदै रहेछ होइन, गाडी धन्ना पाएँ हो, त्यस्तो डरले हिँड्नु परेन ओह्रालो हो।
किन दिदी? तपाईँको उमेर त थोरै भयो त, यताको उमेर चाहिँ जानुपर्छ।
जोजो ऊ माथिबाट आउँदैछ गाडी घुमाएर हो। हेर्नु न अब यो ओह्रालो नि हामी यति साह्रो डेन्जर हिँड्नु पर्थ्यो होला कि, हेर्नु न यो ओह्रालो चाहिँ खतरा हिँड्नु पर्थ्यो है।
त्यसो भए चाहिँ तपाईँकोले लाग्छ, नानाकोले लाग्यो होइन नाना?
जोजो गाडीमा जाने हो हामी चाहिँ। म नै बाटो हेर्नुहोस् गाइस है, ढुङ्गा
गाइस
जोजो भन्दैछ।
यता काँकडभिट्टाबाट आयो भने चाहिँ ठ्याक्कै चारलीमा निस्किनु। म जहिले बिर्तामोड जान्छु नि त, मेरो डेलीको रुट हो। अनि यता झापा जाँदाखेरि चारलीमा।
ला डुप्चेन पनि रहेछ, डुप्चेन डुप्चेन हेर्नु न, हेर्दैछ डुप्चेनले। ओइ बिमारी बिमारी मान्छे,
बिमारी त
बिमारी मान्छे है। मेरो उयो ट्रली झिकिदिन्छ होला हौ भाइले है।
अहिले चाहिँ हामी ठुलो मम्मी घर आइपुग्यौँ होइन?
अहिले चाहिँ हामी आइपुगेँ यहीँ आएको हामी बडीको घर है। के हुनुभयो? ए पर्दैन है। सो गाइस हामी चाहिँ बडी घर आइपुगेँ है। बडीकोमा आएको नि त हामी खास। बडीलाई झुक्काएको हामीले चाहिँ बडी है बडी।
ए भाग्यो।
आमालाई पनि ए बडा पनि रहेछ त।
होइन, हामी चाहिँ यसरी आउँछौँ नि। भाग्यमानीहरू यस्तै हुन्छ नि,
के भन्नु अरे?
घरसम्म गाडी पाइन्छ होइन।
कहाँ हुन्थ्यो अरे? तर कस्तो मजाको यहाँको एरिया है।
हाम्रो मिठो छ भनेर चाहिँ भनिदिइराख्ने, हामी भाग्यमानी त गाडीमा घरसम्म आउँछ।
कसलाई भन्नु अरे मिठो श्यामालाई अरे?
छ्यामा मिठो छ भने चाहिँ हामी घरसम्म आउँछौँ नि, हामी त गाडीमा।
हिँडेर आउनु परेन पो है हो, आसाङहरू जस्तै है, आसाङ र आमा जस्तै। बडीले बिचरा हतार खाना बनाइदिनु हुँदो रहेछ हो। बडीको घर आउँछु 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 भन्दा भन्दा आइ पनि पुगेँ है। बिचरा बडीले खाना बनाउनु रहेछ। अनि सो साग र भात हामीलाई बडीले यहाँ एकदम एकदम अर्ग्यानिक साग भात है।
साग र भात पकाइदिनु पऱ्यो भन्दा बिहान फोन गर्नुपर्छ, यसरी आउँदैछु भन्नुपर्छ नि। शान्तिलाई मैले भनेको नि फोन गर्ने भनेर।
सरप्राइज दिएको त खास सरप्राइज दिएको नि त।
पानी
नभनी जा भने नि त।
चाहिँ दसैँ जस्तै हेर्नु भन्नु नै होइन, यता चाहिँ खास चाहिँ ज्वाइँले ढोक्नु भएको थिएन नि त है, त्यही भएर चाहिँ
लाज लागेर यस्तो
उयो न ज्वाइँले फेरि टाउको छोपेको भटाउनु भयो त।
आउनु यो
यहाँ अब
ज्वाइँ साहेबलाई भेटाउनु ल्याएको।
यसरी नै के हुन्छ भनेदेखि चिनजान
ज्वाइँ त भन्नु हुँदैन पो होला यहाँ।
नि त
के अरे यसरी नै बाँचुन्जेल चिनजान चाहिँ गराइराखेको हुन्छ, नभए को हो को अब दिनदिनै हामी बिर्सिँदै जान्छौँ।
हुन्छ यस्तो गाइज यहाँ घाम दामी लागेको रहेछ हो। आप्पाले चाहिँ हाम्रो आप्पाले चाहिँ भन्दै थियो ल्या यस्तो जाडोमा किन गएको होला नि ककरिनुको लागि भन्दै भन्दै थियो आप्पाले हो। अनि आप्पालाई देखाउनु लागि पनि मैले भिडियो गरेको। यी कस्तो मजाले घाम लागिरहेछ हो, यी हेर्नुहोस् त हो। यी आप्पाले हेरोस् भनेर मैले यो घाम देखाएको। यी आप्पा चाहिँ सुर्ताउनु हुँदै थियो नि त अस्ति होइन, ए हिजो। अनि कस्तो घाम लागिरहेछ यहाँ एकदम मजाको सानो किचनमा मजा आउँछ नि के के खोसेर। ए खै उयो तेल
म यस्तो भनिदिन्छु ल।
यहाँ नानाले बनाउँदैछ हेर्नु न।
यहाँ गाइसले चाहिँ अहिले आएर सब्जी बनाउँदैछ।
गाइसले पनि हेर्नु, गाइस भनेको मलाई
उता गाइज हो, हामी मात्रै हो न गाइज।
गोरु हौ।
के गर्नु
अब यो सबै एडिटिङ, यो जम्मै एडिटिङ भएर फेरि भोलि त नाना बोलेको मात्रै त हुन्छ यहाँ त।
मकैको छ अरे।
डुलोभित्र बसेर।
भयो।
उयो हामी खानाहरू पनि खाइसक्यो है। खानासाना खाएर ड्रेस चेन्ज गरेर चाहिँ यहाँ दोकान पनि छ है बढीको है, रासिन दोकानहरू सबै पाउँछ यहाँनिर है। अन्त अहिले चाहिँ हामी एकछिन घुम्नु जाने हल्का है। कान्ताले खाना पचाउँछ अरे भन्नु न। हामी चाहिँ नि गाइस हेर्नु यहाँ सुन्तला हेर्नु जाने, यहाँ ओरेन्ज, वाह ऊ ओरेन्ज देख्नुभयो। सो गाइस अहिले चाहिँ हामी सुन्तला खानु भन्दैछ कि त्यही भएर बडाले, अनि हामी सुन्तला टेस्ट गर्नु जाने कस्तो छ है, गुलियो छ कि अमिलो छ। तिमी हिँड न त, म टिपिहाल्छु नि।
कता हो यो चाहिँ?
कान्ताले हामीलाई स्वागत गर्दैछ। मजाको रहेछ हौ यता है जग्गाहरू क्या, मलाई पुरा मनपर्छ यस्तो। सो यहाँ ओरेन्जहरू पुरा रहेछ गाइस, ओरेन्जेसहरू है यहाँ हेर्नु सक्नुहुन्छ।
ल टमाटर हेर्नु
सो यहाँ सागहरू पनि हेर्नु फलिरहेको रहेछ है, कोपी होला उयो, कोपीहरू पनि फल्यो। कोपी पनि रोप्नु भएको छ भने होइन बडीले।
लिएर जानुपर्छ होला भोलि
के अरे होइन आज आइ नपुगी छ डल्ले खोर्सानी टिप्नुको कुरा त।
होइन न? डल्ले खोर्सानी कस्तो दामी फल्दैछ हेर्नु नि,
डल्ले खोर्सानी हेर्नु छ, कान्ता टिप्छ अरे सुन्तला। सानो सानो रहेछ, अमिलो हुन्छ होला नि है। हो कान्छी, अमिलो रहेछ नि है।
यत्रो नै टिप्नु पायो।
उयो छ सुन्तला।
इलाम
गाइस म टिपौँ एउटा। गाइस ओरेन्ज पहिला खाएर त, खाएर मलाई भन त, चाखेर मलाई भन त कस्तो छ, अमिलो छ गुलियो छ।
कहाँ यसको हेर्नु? ओ जाउँ न,
खतिमा चाखेर त कस्तो रहेछ मलाई भन त, टेस्ट गरेर चाखेर त।
अमिलो जस्तो मौसमी जस्तो क्या अमिलो।
तितिरी
के छ
दामी हेर्नु न, कस्तो दामी। वाह हेर्नुहोस् त, यहाँ भुइँमा पनि कस्तो मजाले फल्यो हेर्नु न, भुइँतिर दामी। वाह मेला पनि जाने बेलुका है। गाइस ऊ पर चाहिँ इन्डिया छ, यसको इन्डिया चाहिँ यहाँबाट देख्छ। चाहिँ घुम्नु निस्केको है बडी म यता, बडी म हामी सबै घुम्नु गएको निस्को, एकछिन निस्केको है।
साइज हेरेर भयो। अब कहाँनिर छ त्यो जान्ने खालको जग्गामा छ कि भित्र छ कि बाहिर छ कि त्यस्तो हुन्छ क्या।
बडीलाई हामीलाई घुमाउनु छ अरे हो गुम्बाहरू एकछिन।
मेरो चाहिँ अलिक भित्र भएकोले नगएको, यतापट्टिको चाहिँ अब कि त अलिक बाहिर छ भने चाहिँ पानीहरू खाएर त्यस्तो डरहरू छ भने जाँदो रहेछ।
सो हेर्नु न कस्तो दामी छ यहाँको जग्गाहरू, हुन्छ नि अब एकदम
त्यस्तो हुने।
फ्रेस एयर आउँछ है।
भरे त्यसले नि भइरहन्छ फेरि।
यहाँ न बाटो पनि बनिँदै रहेछ नि त।
यतापट्टिको त बाहिर छ नि त, खर्च गरेर 2 लाख रुपियाँ सक्यो नि। अन्त त्यही भएर चाहिँ त्यो खर्च
गाइस चिप्स पनि बोकेको छु मैले है, पिरोवाला चिप्स है। कान्ता कस्तो मजा आयो नि हजुर।
चिसो भयो,
के भन्नु बडी, हेर्नु न यस्तो दामी ओह्रालो छ, चिया बगानै चिया बगान। ए अँ एकदम शीतल हावामा है, ए चिसो हावामा घुम्दा कस्तो मजा आउँदैछ।
चिसो हावामा घुम्दा
अघि त आधी बाटोसम्म त रिसिरहेको थियो कान्त हो, हिँड्नु पऱ्यो भनेर टक्कै जोजाउनु भएछ ल्याउनु हामीलाई हो। फेरि गाडीमा चढेर त एकदम खुसी भयो, आउँछ अरे फेरि दोबारा दोबारा भन्दै थियो हो।
एकदम खुसी। अब ठुलो मम्मीको घरको अगाडि रोड बनिन आँटेको रहेछ, त्यसपछि चाहिँ आउने।
अब बढेको अगाडि घरको रोड बनेपछि त मजाको छ यहाँको जग्गाहरू है। दामी रहेछ। गाइस सासु अस्ति बुहारी आएछु, दामी रहेछ ठाउँ हेर्नु, कस्तो मजाको ठाउँ रहेछ नि हेर्नु, कस्तो दामी रहेछ, दामी रहेछ है।
अनि यो त कसो टिप्ने जस्तो ओह्रालोमा।
ऊ हाम्रो त चियाबारी ऊ भाँडेको छ ऊ।
बडीको चाहिँ तल छ चियाबारी है।
सबै पर पुस्तक छ उता पनि छ चियाबारी।
ए यो मुनि मुनि गाउँ छ।
अन्त हामी त यहाँ पत्ता टिप्यो भन्दा तल पुग्दो रहेछ नि त। चिसो भयो भने नि
बडी गुम्बा है।
दिउँसो कस्तो
अँ
सो गाइस बडीको
मैले त के भन्छ, अलिक चिसो भयो भने नि घाँटी भेट्यो भने टन्सिलको उयो छ कि दुखेर
गाउँको गुम्बा चाहिँ यही हो है।
नुन पानीले कुल्ला गर्नुपर्छ बिहान।
घाँटी दुखेपछि ज्वरो आइहाल्छ।
नुन पानीले कुल्ला गर्नु कि अमिलोहरू खानु हुँदैन।
कहाँ जान्छ बाबु? कहाँ जान्छ
ऊ त्यहाँ
क्या मजा देखेको है। यहाँबाट दामी देख्दैछ गुम्बा है, कस्तो मजाको देखेको। कस्तो तलबाट आएको नि बडी गाडी।
ल त्यहाँ घुमाएर फेरि।
अब अन्त कस्तो मतलब अब हेर्नु न गाडी पनि उयो भएको, उयो बाटो सानो भएर है
अस्ति हामी हिँड्दै थियौँ त्यो माथि बिल्डिङ
ए ऊ अर्को
साह्रो परेको हेर्नु न ऊ।
यो बाटो चाहिँ उता देख्दैछौ नि, त्यो रोडै रोड रोडै रोड हिँड्दै हिँड्दै उयो घुमेर हो।
ती पो घुमाएर फेरि।
होइन त्यही उयो गरेको होला हौ।
त्यो बिल्डिङबाट चाहिँ यता त्यहाँ झुर्पे बजार छ कि, त्यहाँ यता चाहिँ पोखरी छ।
रितेश हो त्यो।
ऊ त्यो कटेज देख्दैन रातो रातो सिधा त्यहीँ आएको अस्ति।
नकिनाले सबै चिप्स खाएर प्लास्टिक मात्रै दिएर प्लास्टिक चार्दैछु म चाहिँ।
अहिले
चिप्स खाँदैन हामी तिनजनालाई, एक्लैले खाइसक्यो अनि प्लास्टिक चाहिँ हामीलाई दियो।
मैले त्यत्रो डल्लै चिप्स मैले खाएँ है, मैले पो खानु अरे
सब खाएर हामीलाई प्लास्टिक दियो। हामीलाई प्लास्टिक के काम फ्याँकिदिएको हामीले।
अहिले। के मजा हेर्नु न,
ए एकछिनबाट
लाइटमा मजाले बसिरहेको रहेछ यी चल्लाई।
खै कत्रो रहेछ एक त आमै बाह्र खेर छ नि त।